विराटनगरको अत्याधिक चाहिँ यो ट्राफिक उल्लङ्घन हुने बाटो यहाँ हेर्नु होला। यो हस्पिटल अगाडिको हो। यतापट्टि पुरै बाइकको छ बसिरहेको छ ट्रकको। यता अहिले रेन्जो गर्ने बाइक आउँदैछन्। अब रङ साइडमा हेर्नु हजुरलाई यहाँ सिटी रिक्सा र रिक्सा अनि भ्यानहरूको भिड देख्नुहुनेछ तपाईँले। यो कस्तो भने सानालाई सास्ती, ठुलालाई सानालाई मात्रै कानुन लाग्छ, ठुलालाई लाग्दैन क्या यहाँ कानुन कहिले पनि। किनभने यहाँ चाहिँ अब विराटनगरको तौलिएको हस्पिटल, न्युरो हस्पिटल छ। उहाँहरूको धाक रवाफले गर्दाखेरि पनि ट्राफिकले शुद्ध चाहिँ बोल्न सक्ने कन्डिसन छैन। मैले चाहिँ यहाँ एकजना ट्राफिक सरसँग पनि कुरा गरेको थिएँ, उहाँले अब भनेको मान्दैनन् भनेर भन्नुहुन्छ। यहाँ हेर्नु, यहाँ ट्राफिक के अरे केटीहरू नो पार्किङ छ अगाडि, यसरी यहाँ हेर्नु नो पार्किङ देखिरहेछ। यसरी हस्पिटलकोमा दुनियाँभरि चाहिँ गरिन्छ। हस्पिटलकै अगाडि चाहिँ यसरी यो सम्बन्धित हाम्रो आदरणीय मेयर भीम पराजुलीज्यू तथा जिल्ला ट्राफिक कार्यालय मोरङ प्रमुखज्यू, उहाँलाई अविलम्ब चाहिँ यो ठाउँको ट्राफिकलाई व्यवस्थित गर्नुहुन म अनुरोध गर्दछु। फेरि एकचोटि म तपाईँलाई त्यही बाटो देखाइरहेको छु, बार बार दोहोऱ्याएर। कति टाइमसम्म चाहिँ त्यो नो पार्किङमा बसिरहेको हुन्छ हेर्नु होला यहाँ। ल हेर्नु, पुरै पछि भिड छ। यस्तो कन्डिसनमा यहाँ एम्बुलेन्स आयो भने छिर्नको लागि पनि 20 मिनट लाग्छ जस्तो लाग्छ मलाई। अब हेर्नु है, यताबाट फर्किँदाखेरि तपाईँले अझ राम्ररी देख्नुहुनेछ यहाँको दृश्य। ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, तपाईँहरूले हेर्नु, ल हेर्न सक्नुहुन्छ यहाँनिर। यहाँ कुनै न ट्राफिक छ, यहाँ बोल्यो भनेदेखि चाहिँ उल्टा चाहिँ हाम्रो हस्पिटलको चाहिँ गार्डहरू हुनुहुन्छ, गार्ड सरहरू, उहाँहरूलाई चाहिँ कस्तो भने गुन्डागर्दी शैलीमा नै कुरा गर्नुहुन्छ उहाँहरूले। धन्यवाद।